गोर्खा हित सर्वोपरि।
उत्तराखण्डका राजधानी देहरादूनमा अखिल भारतीय नेपाली भाषा समितिले नेपाली भाषाले संविधानको आठौं अनुसूचीमा अन्तर्भुक्त भएको नेपाली भाषा दिवसको उपलक्ष्यमा समितिले आफ्नो कार्यालय उद्घाटन डाक्टर श्रीमती सावित्री हमाल एवं टीडी भुटिया संरक्षकगणको बाहुलीबाट सम्पन्न गर्यो। उक्त कार्यक्रममा डाक्टर दिनेश शर्माले स्वर्णिम कविता पाठ गर्नुभयो। श्रीमती देवमाया गुरुङ अध्यक्ष और संरक्षकद्वारा आफ्नो आफ्नो मन्तव्य पेश गर्नुभयो।
मङ्गलमूर्तये नमः। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरी।
ल, क्यामेरामा नमस्कार गर्नु। ल। अनि अब उनी उदय ठाकुरिनी मेरा पुरानो साथी।
सबैलाई मेरो नमस्ते। आज अखिल भारतीय नेपाली भाषाको 28वाँ मान्यता दिवसको सो अवसरमा हजुरहरू सबैलाई म गोर्खा कल्याण परिषदको अध्यक्ष क्याप्टेन भुटिया तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै भाषाको प्रति लगाव हुनाले गर्दाखेरि र म पनि नेपाली भाषा समितिको संरक्षक छु। विशेष गरेर भाषाको मान्यता दिनलाई जो सङ्घर्ष समिति बन्यो अनि उहाँहरूले आन्दोलन गर्यो, जसको नेतृत्वमा हाम्रो सिक्किमका पूर्व मुख्यमन्त्री स्वर्गीय भण्डारीज्यूकी धर्मपत्नी श्रीमती दिलमाया भण्डारीको ठुलो हात हुनुहुन्छ। उहाँको जति पनि आन्दोलनकारीहरू हुनुहुन्छ, उहाँको सहयोगले गर्दाखेरि आज भारतको संविधानको आठवां सूचीमा नेपाली भाषाले यानि गोर्खाली भाषाले मान्यता पायो। यो ठुलो गर्वको कुरा हो। यसरी नै भाषाको उन्नतिको लागि, जातिको उन्नतिको लागि हामी सबैले मिलेर लड्यौँ भने त हामी एक दिन अवश्य सफल हुनेछ र हामी सबैले मिलेर भाषाको प्रति जागृत गर्दै सबै जनतालाई, जति पनि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूले पनि सहयोग गर्नु पर्यो। आफ्नो भाषाको प्रति प्रेम राख्नु पर्यो। आफ्नो संस्कृतिलाई जिउँदो राख्दै यो कामलाई अगाडि बढाउनु पर्यो।
नमस्कार, म श्रीमती देवमाया गुरुङ, अध्यक्ष, अखिल भारतीय नेपाली भाषा समिति। नेपाली भाषा आज हाम्रो 28वाँ जन्मदिन मनाएर अब 29वाँ लागेको छ। आज हामी जम्मै जति पनि हाम्रो समग्र नेपाली भाषीहरू छ, उहाँले आज यहाँ देहरादुनमा बहुत धुमधामले मनायौँ आज हामीले। र आज हाम्रो समितिको यो कार्यालयको पनि उद्घाटन भयो। यसमा सबै के अरे उहाँ पदाधिकारीहरू आउनुभएको थियो। उहाँहरूलाई सबैलाई धन्यवाद र उहाँहरूलाई शुभकामना छ। हाम्रो भाषा नेपाली तपाईँहरूलाई यति राम्रो भाषा, सरल छ, मिठो छ, सबैले बुझ्ने भाषा छ। र यो भाषा आन्दोलन हुनु त 1929बाट यो हाम्रो यो माग आन्दोलन सुरु भएको थियो। तर त्यो विशेष गरी त्यहाँ अन्य अन्य मान्छेहरू, हाम्रो बुजुर्गहरूले, बुद्धिजीवीहरूले आन्दोलन गरेर यो भाषाको लागि काफी आन्दोलन गर्नुभयो, सङ्घर्ष गर्नुभयो। तर विशेष गरी सन् 1956मा हाम्रो के अरे भारतका राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुनुहुन्थ्यो। उहाँलाई हाम्रो अखिल भारतीय नेपाली भाषा समिति, जो पुरानो हाम्रो संस्था हो, उहाँले एउटा के अरे बिन्ती पत्र चढाएको थियो कि हाम्रो नेपाली भाषालाई संवैधानिक मान्यता पाउनुपर्छ भनेर बिन्ती पत्र चढाएका।
यी हाम्रा तीनजना मुख्य हाम्रा विभूति, महान विभूति डाक्टर आनन्द सिंह थापाज्यू, अरू वीर सिंह भण्डारीज्यू अनि अर्को नरेन्द्र सिंह राणाज्यू हुनुहुन्थ्यो। उहाँहरूको के अरे सपना साकार 20 अगस्त 1992मा सपना साकार भयो र भारत सरकारले हाम्रो नेपाली भाषालाई के भारतको संविधानको आठौँ अनि त्यो के अरे अनुसूचीमा मतलब अन्तर्मुख गरेर हामीलाई के अरे भारतका प्रथम नागरिक भनेर हामीलाई अनुभव गर्नु हामीलाई के अरे अनुभव गर्दछौँ। हामीलाई बहुत खुसी छ र हामीहरू यो आन्दोलन गर्नुलाई खालि हामी देहरादून मात्रै होइन, दार्जिलिङ मात्रै होइन, दार्जिलिङ, देहरादून, आसाम, मणिपुर, अरू धर्मशाला, भाग्सु, सब जति पनि हाम्रो भाषा प्रेमीहरू हुनुहुन्थ्यो सबै मिलेर हामीले एकबद्ध भएर हामी के अरे पुरा हामी समग्र गोर्खा हामी एकबद्ध भएर हामीले सहयोग गरी सहयोग पुऱ्यायौँ। यहाँ भाषा आन्दोलनलाई हामीले आज के अरे मान्यता प्राप्त भयो। र विशेष गरी म भन्न चाहन्छु हाम्रा के अरे गुरु आमा जो दिलीप कुमार भण्डारीज्यू हुनुहुन्छ, उहाँको त्यतिखेर उहाँ सांसद हुनुहुन्थ्यो दिल्लीमा। उहाँको अथक प्रयासले गर्दाखेरि यो हामीलाई धेरै मद्दत पायौँ हामीले भाषाको आन्दोलन गर्नुको लागि। उहाँले अर्थ होइन संसद भवनमा गएर उहाँले फास्ट अन टु डेथ गरेर पनि उसले अनसन आमरण गरेर पनि उसले के अरे भाषाको लागि हामीलाई साथ दिनुभयो, लड्नुभयो। त्यसबाट सिक्किमको मुख्यमन्त्री हाम्रो नरबहादुर भण्डारीज्यू हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई साथ दियो। उहाँले पनि समय समयमा हामीलाई बोलाएर मिटिङहरू राख्नुभयो। हामीलाई हाम्रो गोर्खाली जति पनि हाम्रो समुदायको मानिसहरू थियो, हाम्रो भाषा प्रेमी थियो, उहाँहरूले काफी हामीलाई मद्दत गर्यो। तिनीहरूकोमा हालाकि पैसा थिएन, फेरि पनि तिनीहरूले आफ्नो जेबबाट पैसा निकालेर तिनीहरूले तन मन धन दिएर तिनीहरूले पदयात्रा गरेर साइकलमा गएर तिनीहरूले प्रत्येक उहाँले के अरे लडेर उहाँले हामीलाई भाषाको मान्यता दिलाउनु भयो। र हामी चाहिँ अहिले स्वतन्त्र भारतमा हामी स्वतन्त्र गोर्खा हामीहरू यहाँ एक बन्द भएर बसेका छौँ। अब मलाई आशा राख्दछु आज हाम्रो भाषा समितिको पनि हाम्रो उद्घाटन भयो। अब हाम्रो भाषा समितिले पनि काफी अगाडि हामी बढ्नेछौँ। हामीले आशा राख्दछौँ हाम्रो प्रत्येक दाजुभाइ दिदीबहिनी जति पनि हाम्रो भाषी हुनुहुन्छ, नेपाल गोर्खाली भाषी हुनुहुन्छ, उहाँले मद्दत गर्नेछ हामीलाई। र यति भन्दै अरू म दिलीप कुमार भण्डारीज्यू र स्वर्गीय नरबहादुर भण्डारीको बहुत आभार प्रकट गर्दै आज यहाँ मेरो वक्तव्य समाप्त गर्दछु। धन्यवाद। जय हिन्द, जय गोर्खा।
आज भाषा मान्यता दिवसको उपलक्ष्यमा यहाँ उपस्थित समस्त विद्वज्जनहरूलाई, वरिष्ठहरूलाई, यो संस्थाको पदाधिकारीहरूलाई र अभ्यागतहरूलाई स्वागत गर्दछु। मलाई यहाँ एकल कविता पाठ गर्नको लागि निम्त्याइएको छ। म कवि होइन, भाषा विज्ञानको एउटा सानो छात्र मात्र हो। अलिअलि शब्दलाई, वर्णलाई, अर्थलाई बुझ्न खोजेको मात्र हो। तर उहाँले त्यत्रो ठुलो महत् जिम्मेदारी आज मलाई दिएपछि हिजो बेलुका अलिकति मैले भाषाको बारेमा नेपालीमा केर्न प्रयास गरेको प्रस्तुत गर्छु। भाषा भनेको शब्द, अर्थ, व्याकरण वा वाक्य विन्यास होइन। भाषा भनेको शब्द, अर्थ, व्याकरण वा वाक्य विन्यास होइन। यो स्वर र व्यञ्जनको सुन्दर समुच्चय मात्र होइन। बोल्ने, सुन्ने, लेख्ने, पढ्ने बाटोमा सजिलै कुदिरहने चेतनाको सजीव संवाहक हो भाषा, एउटा निष्प्राण माध्यम मात्र होइन। भाषा भनेको समूहको आफ्नो पहिचान हो। भाषा भनेको समूहको आफ्नो पहिचान हो। लोकमा अविरल बग्ने चेतको मुहान हो। भाषा आफैमा नै विचारको एउटा आन्दोलन हो। भाषा आफैमा नै विचारको एउटा आन्दोलन हो। भाषा चाहिँ मानव सभ्यताका उत्कर्षको पहिलो सोपान हो। भाषाले नै विचारलाई विस्तार दिन्छ। भाषाले नै विचारलाई विस्तार दिन्छ। सानो मस्तिष्कमा सारा संसार दिन्छ। भाषाले नै विचारलाई विस्तार दिन्छ। सानो मस्तिष्कमा सारा संसार दिन्छ। सोचे जस्तो भन्ने, सोचे जस्तो भन्ने, भने जस्तो बुझ्ने मौका दिएर आत्माभिव्यक्तिको अवसर अपार दिन्छ, आत्माभिव्यक्तिको अवसर अपार दिन्छ। दशैंमा भैलोको विजय गीत भाषा, दशैंमा भैलोको विजय गीत भाषा, तिहारमा देउसुरेको संगीत भाषा, साह्रै मनपर्ने मनको मित भाषा, तीजको खीर झैं मिठो गीत भाषा, हृदयभित्र बिस्तारै बग्दै गरेको रससिक्त खोलाको मधुर संगीत भाषा, रससिक्त खोलाको मधुर संगीत भाषा। एकछिनका लागि सोचौं, एकछिनका लागि सोचौं, भाषा नभए के हुन्थ्यो होला? भय, भोक र मैथुनको स्थूल अभिव्यक्ति त संकेतले दिने थियौं पक्कै नै। भय, भोक र मैथुनको अभिव्यक्ति त संकेतले दिने थियौं पक्कै नै, तर गूढ दर्शनको सूक्ष्म विचार एक आपसमा कसरी पुग्थ्यो होला? एक आपसमा कसरी पुग्थ्यो होला? पशु र मानवमा के भेद, पशु र मानवमा को भेद सकिन्थ्यो होला? कुरै नबुझी एकअर्कालाई कोपर्न, लुच्न, टोक्न जान्थ्यौं होला। कुरै नबुझी एक अर्कालाई कोपर्न, लुच्न, टोक्न जान्थ्यौं होला। भाषाको परिभाषाले, भाषाको परिभाषाले विभाषा, उपभाषा, राजभाषा, लोकभाषा, जनभाषा, मातृभाषा जे जसो भने पनि भाषाको परिभाषाले विभाषा, उपभाषा, राजभाषा, लोकभाषा, जनभाषा, मातृभाषा जे जसो भने पनि मातृवत प्रेम प्रगाढ दिन्छ भाषा। हेला गरे पनि, बेवास्ता गरे पनि आफ्नो अँगालोमा भरी स्नेह अपार दिन्छ भाषा। विचारलाई विस्तार दिन्छ भाषा। सानो मस्तिष्कमा सारा संसार दिन्छ भाषा। सानो मस्तिष्कमा सारा संसार दिन्छ भाषा। आज भाषा दिवसको उपलक्ष्यमा आफ्नो यो कविताको साथ भाषा संग्राममा लागिरहेका उनी अनेकौं क्रान्तिकारी, आन्दोलनकारी हुतात्माहरूलाई मनबाट स्मरण गर्दै मैले आफ्नो श्रद्धाञ्जली व्यक्त गर्छु र हजुरहरू सबैमा भाषा दिवसको, भाषा मान्यता दिवसको हार्दिक शुभकामना टक्र्याउँछु।